परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरु सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरु सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट केही खास हेर्दैछौँ र यो अद्भुत र महान नै छ। मेरा प्रियहरू, यसले जीवन बदल्नेछ। मत्तीको पुस्तक 11 अध्यायको 12 पदमा लेखेको छ, प्रभु येशूले भन्नुभयो, बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अगाडि बढिरहेको छ अनि शक्तिशाली मानिसहरूले बल जफतीसँग यसलाई पक्रन्छन्। परमेश्वरको राज्य यूहन्नाको समय जसले बप्तिस्मा दिन्थे त्यो समयबाट बल जफती अगाडि बढ्दैछ, तर शक्तिशाली मान्छेहरूले मात्रै त्यसलाई समात्छन्, बल जफती लिन्छन्। अब परमेश्वरले काम नगर्नु भएको होइन, परमेश्वरले काम गर्दै हुनुहुन्छ, तर शक्तिशाली मान्छेले बल जफती त्यो काम आफ्नो जीवनमा पुरा हुन दिन्छन्। कति कामहरू तपाईँको जीवनमा जुन परमेश्वरले गर्नुभयो, लगभग 5% कामहरू आफै सजिलै हुने कामहरू हो भने 95% कामहरू बल जफती तपाईँले लिनुपर्ने हुन्छ। परमेश्वरबाट आउने आशिषहरू आफै बर्सिन्छ 5% जति, 95% आशिषहरू तपाईँले बर्सिरहेको ठाउँमा दौडेर त्यहाँ गएर भिज्नको लागि जानुपर्छ। जस्तै पानी त्यो सहरमा परेको छ भने तपाईँ यो सहरबाट त्यो सहरमा कुदेर गएर पानी आफूमाथि परोस् भनेर त्यहाँ जानुपर्ने हुन्छ। परमेश्वरको राज्य यूहन्नाको समयदेखि बढ्दैछ। परमेश्वरको राज्यमा के के छ? चङ्गाई, शान्ति, छुटकारा, धन सम्पत्तिको आशिष, परिवारको आशिष, ठुलो सफलता र महानता छ परमेश्वरको राज्यमा। यो बडा जोडले बढ्दैछ, तर शक्तिशाली मान्छेहरूले मात्रै यसलाई लिन्छन्, बल जफती। आज म तपाईँलाई सिकाउँदैछु बल जफती आशिष लिने कसरी हो। जुन मेरो लागि बनाइएको आशिष हो त्यो आफै अटोमेटिक मेरो जीवनमा पुरा हुँदैन। त्यसको लागि मैले बल जफती बल गरेर, मुस्किलको सामना गरेर, लडाइँ लडेर लिनुपर्ने हुन्छ। आफै सजिलै आशिष पाउने भए तपाईँ र हामी कहाँदेखि कहाँ पुगिसक्थ्यौँ? विश्वास गरेको 20 वर्ष भइसक्यो। 20 वर्षदेखि बाइबल सिरानी मुनि राखेर सुत्नुहुन्छ। येशूलाई विश्वास गरेको, येशूको नाम जपेको 20 वर्ष भइसक्यो, तर आशिष किन पाउनु भएको छैन? किन भन्दा विश्वास गरेर मात्रै आशिष पाइँदैन। तपाईँले यो नलेज र ज्ञान बुझ्नु जरुरी छ र बल जफती तपाईँले आशिष पाउन जरुरी छ। कति ढोकाहरू आफै खुल्छ भने कति ढोकाहरू तपाईँले लात हानेर फुटाल्नुपर्छ अनि फुटालेर जाने हो। कति ढोकाहरूको चाबी परमेश्वरले तपाईँलाई दिनुभएको छ भने कति ढोकाको चाबीको लागि बल जफती प्रार्थना आराधना गरेर चाबी लिने हो। उहाँले दिनुभयो ठिकै छ, दिनु भएन भने ठिकै छ भन्ने व्यक्तिहरू कतिजना हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, कति कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्न यदि तपाईँले बल जफती गर्नु भएन भने, जबरजस्ती विथ फोर्स बाई पावर तपाईँले रिसिभ गर्नु भएन भने। अब सुन्नु, म तपाईँलाई उदाहरण दिन्छु। अन्धो बार्तिमाई, त्यो अन्धो मान्छेको आँखाले देख्दै थिएन, देख्ने नदेखेको लामो समय भएको थियो। देख्दै नदेख्ने त्यो आँखा भएको मान्छेले सुन्न चाहिँ सुन्यो, प्रभु येशू यो बाटो भएर जाँदै हुनुहुन्छ, यसकारण मान्छेहरू हुहल्ला मचाउँदैछन्, चिच्याउँदैछन्, रमाउँदैछन्। बार्तिमाईले भन्यो, म पनि त्यो चङ्गाइ चाहन्छु। त्यसले आफ्नो मनमा तयारी गर्यो र जोडले कराउन थाल्यो, ए दाउदको पुत्र येशू म माथि दया गर्नुहोस्, दाउदको पुत्र येशू म माथि दया गर्नुहोस्। प्रभु येशूले त्यसलाई देख्नुभएको थिएन, त्यससँग केही मतलब र सरोकार राख्नुभएको थिएन। आफ्नो बाटो सुई सुई हिँडेको बेलामा त्यसले यति जोडले करायो, वरिपरिका मान्छेले भने, ए अन्धो बार्तिमाई, तँलाई येशूले दया गर्नुहुने छैन, तँमाथि येशूले ध्यान दिनुहुने छैन, नकरा, चुप लाग। तर उसले मान्छेले डिस्टर्ब भयो भने पनि भनोस्, मान्छेले अप्ठ्यारो लागे पनि लागोस्, म बल जफती कराउँछु र बल जफती जुन चङ्गाई मेरो त्यो म लिन्छु। उसले करायो करायो करायो, मान्छेले रोक्न खोजे, उसले होइन म थपक्क बस्छु, प्रभु येशूको इच्छा भए चङ्गाई पाइहाल्छु, नभए पाउन्न भनेको भए त्यसले चङ्गाई पाउँथेन। बल जफती कराइराख्यो, मान्छेले चुप लाग भन्दा पनि कराइराख्यो र त्यसलाई प्रभुले दया गर्नुभयो र भन्नुभयो तिमीलाई के गरिदिउँ? त्यसले भन्छ म फेरि देख्ने हुन चाहन्छु। प्रभु येशूले उसको आँखामा हात राख्नुहुन्छ र उसले देख्छ र फेरि देख्ने हुन्छ। पहिलोचोटि उसले प्रभु येशूलाई देख्छ। उसको आँखा खुल्ने बित्तिकै पहिलो व्यक्ति जुन उसले देख्यो प्रभु येशूको सुन्दर मुहार। आज म भन्न चाहन्छु, तपाईँले बल जफती गर्नुभयो भने त्यो चङ्गाई पाउन सक्नुहुन्छ। बल जफती जबरजस्ती तपाईँले मेहनत गर्नुभयो भने तपाईँ धन सम्पत्तिबाट पनि आशिषित भएर तपाईँ आफै मात्रै आशिषित नभएर अरूलाई पनि मद्दत गर्न सक्ने बन्न सक्नुहुन्छ। तपाईँ यति महान तरिकाले आशिष पाउन सक्नुहुन्छ यदि बल जफती गर्नुभयो भने।
बिना बल जफती तपाईँले यो पाउन सक्नुहुन्न। जसले बल जफती गर्न सक्दैन त्यसले आफैलाई धोका दिँदैछ। आज मसँग भएका कति आशिषहरू परमेश्वरले आफ्नो दयाद्वारा दिनुभएको हो भने कति आशिषहरूको लागि मैले बल जफती मेहनत गरेर र परमेश्वरले मलाई दिनुभएको। अनि म तपाईँलाई फेरि भन्दैछु, 5% आशिषहरू तपाईँले अटोमेटिक पाउनुहुन्छ। प्रभुलाई विश्वास गरेको भएर उहाँको दया र करुणाद्वारा 5% आशिष जस्तो तपाईँलाई अटोमेटिक पाउनुहुन्छ तपाईँले। अनि त्यो 5%मै सीमित भएर तपाईँ बिग्रिनुहुन्छ। यो आफै आएको थियो कि त्यो पनि आफै आउँछ भनेर तपाईँ बिग्रिनुहुन्छ। तर परमेश्वरको इच्छा हो 5%मा सीमित नहुनुहोस्, बल जफती गर्नुहोस् र 30 गुणा, 60 गुणा, 100 गुणा आशिष पाउनुहोस्। बल प्रयोग गर्नुहोस् बाइबल पढ्नमा, उपवास बस्नमा, आराधना गर्नमा, दशांश भेटी दिनमा, मेहनत गरेर काम गर्नमा। अल्छीहरूले गरिबीको श्राप चाख्नेछन् आफ्नो जीवनमा। किन? किन भन्दा तिनीहरूले बल जफती धनी हुन कोसिस गरेनन्। यदि तपाईँ गरिब हुनुहुन्छ, धनी हुने कोसिस गर्नुहुन्छ भने तपाईँले बल जफती काम गर्नुहुन्छ, ड्युटी गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ। बिजनेस गर्नलाई पैसा छैन भने जब गर्नुहुन्छ, ठुलो जब पाएको छैन भने थपक्क बस्नुहुन्न, सानै भए पनि गर्नुहुन्छ। अनुभवहरू बटुल्नुहुन्छ, सानो काम गर्दै एक्सपिरियन्सहरू बढाउनुहुन्छ, बिस्तारै बढ्दै जानुहुन्छ। अल्छी मान्छेहरूले मेहनत गर्छन्, सानै ठाउँबाट पनि मेहनत गर्दै उठ्छन् भने मेहनती मान्छेहरूले त्यसरी काम गर्छन् भने अल्छीले भन्छन् ए यो स्यालेरी थोरै छ म गर्दैन, यो काम त कसले गरोस्, यस्तो एकैचोटि ठुलो काम गर्छु भनेर सोचेको हुन्छन्। त्यही भएर परमेश्वरले तिनीहरूलाई आशिष दिनुहुन्न। थोरै कुरामा आशिष पाउनेले, विश्वासयोग्य हुनेले धेरै कुरामा आशिष पाउँछ। थोरै कुरामा विश्वासयोग्य हुनुहोस् पहिला। अब सुन्नु, अर्को म घटना भन्न चाहन्छु। एकजना स्त्री थिए जसको 12 वर्षसम्म रगत बग्ने व्यथा थियो। 12 वर्षसम्म रगत बगिरह्यो, कहिले पनि निको भएन। तर उसले सुने कि मेरो घरको बाटो भएर प्रभु येशू जाँदै हुनुहुन्छ, जसले धेरै रोगीहरू निको पार्नुभएको छ। त्यसले आफ्नो मनमा तयारी बनायो, भन्यो म जानेछु, उहाँको वस्त्रको किनार एउटा छेउ छोएर भए पनि म निको हुनेछु, म बल जबती बल गरेर उठेर जानेछु। कति बल लाएर उठेर जानु परेको होला। हाम्रो चर्चमा 1-2 हप्ताको महिनावारी, मेरो 1 महिनादेखि महिनावारी बन्द भएको छैन, ब्लिडिङ भएको भएछ भन्ने व्यक्तिहरू आउनुभएको छ। 1 महिनादेखि, 1 हप्तादेखि, 2 हप्तादेखि थुप्रो दिदीबहिनीहरू। एउटा दिदी त यस्तो पनि हुनुहुन्थ्यो, उहाँलाई दुवैतिर हातहरू समातेर यसरी उठाएर राखेको थिएँ प्रेयर लाइनमा। मैले प्रार्थना गर्न जाँदा मैले भने के भएको, मैले सोचेँ खुट्टाको समस्या या त प्यारालाइज केही होला व्यक्तिलाई, त्यही भएर हात समातेछन्। तिनीहरूले भने रगत बगेको मिन्सुरेन्स, महिनावारीको मिन्सुरेसनको समस्या, महिनावारी बिग्रेको र कति समयदेखि महिनावारी नै रोकिएको छैन, कन्टिन्यू ब्लिडिङ भएको भएर कमजोर भएर उभिन पनि सक्दैन। मैले प्रार्थना गरेँ, त्यही दिन ब्लिडिङ स्टप भयो र प्रभुले दया गर्नुभयो। मैले यसो विचार गरेँ, त्यो जम्मा 1-2 हप्ताको हो कि 1 महिनाको ब्लिडिङ नरोकिएर त्यो दिदी उभिन पनि सकेको थिएनन् जो हाम्रो चर्चमा आए भने त्यो 12 वर्षदेखि कन्टिन्यू रगत बग्ने स्त्री कति बिमारी होला। त्यति बिमारी कमजोरले पनि बल जफती म मेहनत र परिश्रम गर्छु, म उठ्छु, येशू आउँदै हुनुहुन्छ, म जान्छु, बल जफती जान्छु भनेर गयो। त्यत्रो ठुलो भिड थियो, भिडले कति ठेलमठेला गरेर कति घचेटेको होला, कति लोटेको होला, कति उठ्दै गएको होला, त्यो कति कमजोर भिडलाई ठेल्दै भिडको बिचमा भिडसँग लडाइँ लडेर त्यो गई र येशूको वस्त्र छोएर त्यो निको भई। तपाईँलाई थाहा छ, येशूले भन्नुहुन्छ मबाट शक्ति निस्केर गएको छ, जसले मलाई छोयो त्यो निको भएको छ। मलाई कसले छोयो? चेलाले भन्छन् तपाईँलाई धेरैले छोए। येशूले भन्नुहुन्छ होइन, धेरैले छोए तर निको हुनको लागि एउटाको लागि मात्रै शक्ति बगेको छ। भन्न खोजेको येशूलाई छुनु काफी छैन, बल जफती जसले आशिष रिसिभ गर्नको लागि छुन्छ अनि बल्ल मिराकल हुन्छ। बाइबल पढ्नु काफी छैन, बाइबल पढ्दाखेरि तपाईँको मनमा हुनुपर्छ कि म बल जफती आशिष रिसिभ गर्दैछु आत्माको संसारमा, म येशूको नजिक जाँदैछु बाइबल पढ्दै गर्दा। धर्मकर्म रीतिरिवाज गर्ने तरिकाले बाइबल पढ्ने होइन, धेरै पढ्नुहोस् बाइबल हो, धेरै पढ्नुहोस्, तर बाइबल पढ्दै गर्दा आशिष आउँदैछ। यो पढ्दै गर्दा यो म रिसिभ, मैले पढ्दै गर्दा मैले मार्क गर्छु, हात राख्छु, भन्छु यो आशिष म रिसिभ गर्दैछु, यो मेरो जीवनको लागि हो। मैले बल जफती लिन कोसिस गर्छु। येशूलाई छुनु चमत्कार हुँदैन त्यसमा, तर तयारीको साथ चमत्कार लिन्छु जो भनेर बल जफती तयारी गरेर छुनु चमत्कार पाउनुहुन्छ। सबै निको भएनन्, एकजना मात्रै निको भयो। त्यत्रो ठुलो भिडमा एकजना मात्रै बिमारी थिएन होला, त्यही स्त्री मात्रै बिमारी थिएन होला, धेरै बिमारी थियो होला, तर एकजना मात्रै निको भयो। किन? किन भन्दा त्यसले मन तयार गर्यो र बल जफती म लिन्छु लिन्छु आशिष भनेर खडा भयो। म 100% जसरी पनि आशिष लिन्छु, म गरिबीको श्राप तोड्छु तोड्छु उहाँको अनुग्रहद्वारा, दशांश भेटी दिन्छु, मेहनत गर्छु, परिश्रम गर्छु भन्नु तपाईँले गरिबीको श्रापबाट छुटकारा पाउनुहुन्छ। म जसरी निको हुन्छु, म उपवास बस्छु, प्रेयर गर्छु, बाइबल पढ्छु, वचनहरू मनन गर्छु, वचनहरू सुन्छु, उहाँको वचनमा खडा हुन्छु, बल जफती खडा हुन्छु र बल जफती चङ्गाइ लिएरै छोड्छु भनेर तयारी हुनुहोस्। चङ्गाइ लिएरै छोड्नुहुन्छ तपाईँले। तपाईँको हातमा धेरै कुरा छ, तपाईँलाई लाग्छ परमेश्वरको हातमा धेरै कुरा छ, तर म आज तपाईँलाई भन्न चाहन्छु परमेश्वरले तपाईँलाई सुम्पिदिनु भएको छ। वचनमा लेखेको छ, तिमीहरूले जे पृथ्वीमा खोल्नेछौ म स्वर्गमा खोलिदिनेछु, तिमीहरूले जे पृथ्वीमा बाँध्नेछौ म स्वर्गमा बाँधिदिनेछु। भन्न खोजेको पहिला सबभन्दा सुरुमा पृथ्वीले केही गर्नु पर्यो भने बल्ल स्वर्गले गर्छ। हामीले स्वर्गले केही गरोस् भनेर कुरेर बसेको छौँ, तर पृथ्वीमा केही गर्नुपर्ने हुन्छ हामीले। त्यही भएर पृथ्वीमा केही भएको कारण स्वर्गले बल्ल काम गर्ने हो। तपाईँले यहाँ केही गर्यो भने त्यसको रियाक्सनमा स्वर्गले केही गर्ने हो। तपाईँले यहाँ केही गर्नुभएको छैन, स्वर्गले केही पनि गर्दैन तपाईँको लागि। आज म तपाईँलाई भन्दैछु बल जफती रिसिभ गर्नुहोस्। हेर्नु, तपाईँभित्र शक्ति छ मेरा प्रियहरू, तपाईँभित्र शक्ति छ, तपाईँ परमेश्वर जस्तै हुनुहुन्छ। किन भन्दा तपाईँ उहाँकै स्वरूपमा बनाइएको हो। परमेश्वरले आफ्नो शक्तिद्वारा यो संसार सृष्टि गर्नुभयो। परमेश्वरले यो पुरा पृथ्वी, पुरा ब्रह्माण्ड बनाउनु भयो। अब त्यही परमेश्वर तपाईँभित्र हुनुहुन्छ, जसले यो संसार बनायो त्यो परमेश्वरको स्वरूपमा तपाईँ बनेको व्यक्ति हो। तपाईँले एउटा घर बनाउन सक्नुहुन्न? सक्नुहुन्छ, तर बल जफती खडा हुनु पर्यो। म परमेश्वरको स्वरूपमा छु, म कालो भए पनि गोरो भए पनि, धेरै पढे पनि थोरै पढे पनि, मेरो काम सानो भए पनि ठुलो भए पनि म परमेश्वरको स्वरूपमा बनाइएको व्यक्ति हो। मैले उहाँलाई चिनेको छु, उहाँलाई मैले प्रेम गर्छु, उहाँ मेरो लागि मारिनु भएको, मलाई चुन्नु भएको छ। म बल जफती घर बनाउने छु। संसार सृष्टि गर्नुहुने परमेश्वर मेरो पिता हुनुहुन्छ, जसले संसार सृष्टि गर्नुभयो, उहाँले आफ्नै स्वरूपमा मलाई बनाउनु भएको छ। मैले आफ्नो घर सृष्टि गर्न सक्छु, खेतबारी सृष्टि गर्न सक्छु, राम्रो बिजनेस सृष्टि गर्न सक्छु। तपाईँले सक्नुहुन्छ बल जफती गरे पर।
Amen.
जग्गाहरू नेपालमा कति सस्तो भएको छन्, तपाईँले ती जग्गाहरूमध्ये कति जग्गा किन्न सक्नुहुन्छ। बल जफती मेहनत त गर्नुहोस्, बल जफती गरिबीको श्रापबाट उठ्नको लागि परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्।
Amen.
सानोतिनो कामहरू, ठुलो सानो कामहरू भनेर नसोच्नु। सानो कुरामा विश्वासयोग्य हुनु, बल जफती गर्नु, आत्मिक आशिषको लागि, भौतिक आशिषको लागि, शारीरिक आशिषको लागि बल जफती। अर्को एउटा घटना म तपाईँलाई भन्न चाहन्छु। एकजना व्यक्ति थिए जसको नाम हो जखायस, जक्कै, हिन्दी बाइबलमा जखायस लेखेको छ, नेपालीमा जक्कै। त्यो जक्कै पुड्को हुन्छ, सानो होचो पुड्को मान्छे। प्रभु येशूको बारेमा धेरै सुनेको, तर त्यो कर उठाउने व्यक्ति र कर उठाउनेहरूको पनि मुखिया, कर उठाउनेहरूको पनि प्रमुख जस्तो भन्नाले धेरै नै कर उठाएर धेरै मान्छेहरूलाई शोषण गरेको, आर्थिक रूपमा मान्छेलाई लुटेको त्यस्तो व्यक्ति प्रभु येशूको बारेमा सुनेको हुन्छ र प्रभु येशूलाई हेर्ने इच्छा हुन्छ। ठुलो भिडले प्रभु येशूको वचन सुनिराखेको हुन्छ, त्यो त्यहाँ जाँदाखेरि देख्नै सक्दैन येशूलाई। त्यो होचो र पुड्को मान्छे रुखमा चढेर हेऱ्यो भनेको छ। अब त्यो पुड्को मान्छेलाई रुखमा चढ्दा कति बल प्रयोग गर्नु पर्यो होला। बल जपति हेर्छु हेर्छु भनेर रुखमा चढ्यो, जबरजस्ती चढ्यो त्यो पापी मान्छे, त्यो पुड्के मान्छे जबरजस्ती जब रुखमा चढ्यो, येशूले वचन बोल्दै गरेको सुन्यो। प्रभु येशूले वचन भ्याएर त्यो बाटो फर्किँदा भन्नुहुन्छ, जखायस तल ओर्लेर आऊ, ए जक्कै तल ओर्लेर आइज, आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ, तिम्रो घरमा खाना खानु परेको छ। प्रभुले जखायसको नाम लिएर बोलाउनु भयो। किन? कर उठाउने पापी व्यक्तिलाई नाम लिएर बोलाउनु भयो, पुड्को व्यक्तिलाई उहाँले चिन्नुभयो। किन? किन भन्दा त्यसले बल जफती येशूलाई हेर्ने इच्छा गर्यो। तपाईँले बल जफती चङ्गाई पाउने इच्छा गर्नुहोस्, बल जफती सेवकाईमा आशिष पाउने इच्छा गर्नुहोस्, बल जफती धन सम्पत्तिमा आशिष पाउने इच्छा गर्नुहोस्, बल जफती येशूलाई आम्ने सामने देख्ने इच्छा गर्नुहोस्। यदि तपाईँले येशूलाई आम्ने सामने देख्न चाहनुहुन्छ, बल जफती प्रार्थना गर्दै बाइबल पढ्दै, प्रार्थना गर्दै बाइबल पढ्दै, आराधना गर्दै, बल जफती बल प्रयोग गरेर, मेहनत र शक्ति प्रयोग गरेर तपाईँ हिँडिराख्नुभयो भने मात्र देखिन्छ येशूलाई आम्ने सामने, नभए गाह्रो छ। अब कोही कोही व्यक्तिहरूले येशूलाई आम्ने सामने देखेका छन्। कति मुस्लिमहरूले क्रिस्चियनलाई मार्न जाँदाखेरि मुस्लिमको सामने येशू प्रकट हुनुभयो र त्यो क्रिस्चियन मान्छे, मुस्लिम मान्छे अब क्रिस्चियन बन्यो। त्यस्तो खालको गवाईहरू छ। तर त्यही गवाई सुनेर मान्छेले भन्छन् कि त्यसले त त्यति सजिलै देख्यो, मैले पनि देख्नुपर्ने हो। सबैको लागि सेम हुँदैन।
कोही कोहीको लागि इजी हुन्छ 5% भने 95% त मेहनतै गर्नुपर्छ। तपाईँले मेहनत गर्नुहोस्। तपाईँको पिताले संसार सृष्टि गर्नुभयो आफ्नो मेहनतले, शक्तिले, बलले। तपाईँले आफ्नो बल, शक्ति, मेहनतले परिवार सृष्टि गर्नुहोस्, आत्मिक घनिष्ठ सम्बन्ध सृष्टि गर्नुहोस्, धन सम्पत्ति सृष्टि गर्नुहोस्, जग्गा जमिन जोड्नुहोस्, घर बनाउनुहोस्, सुन चाँदी किन्नुहोस्, येशूको नाउँमा बल जफती गर्नुहोस्, बल प्रयोग गर्नुहोस्। हेर्नुहोस्, आउने समयहरूमा अनिकाल आउँदैछ, त्योभन्दा पहिला तपाईँले बल जफती मेहनत गरेर पैसा सङ्कलन गर्दै सुन किन्नु, दशांश दिनु। दशांश दिनु भनेको बल जफती हो। यदि तपाईँले दशांश दिन सक्नु भएन भने तपाईँले बल जफती गर्न सक्नुभएको छैन। दशांश दिन कति बल लाग्छ थाहा छ? सुरु सुरुमा जब तपाईँले दशांश दिनुहुन्छ, तपाईँले भन्नुहुन्छ बाफ्रे 10% सरकारलाई यति पर्सेन्ट ट्याक्स, चर्चलाई यति, के हो कर हो क्या, परमेश्वरले कर मागेछन् कि क्या जस्तो लाग्थ्यो। कति क्रिस्चियनहरूले त्यस्तो भन्छन्। तर यो बल जफती मनलाई मानेर दशांश दिने व्यक्तिहरूको गवाही सुन्नुहोस्, तिनीहरू धेरै आशिषित छन्, धेरै धेरै आशिषित छन् तिनीहरू। सबै दशांश दिन सक्दैन। वचनमा लेखेको छ, पृथ्वी रौन्जेल छरिने र कटनी गरिने कुरा कहिले पनि अन्त्य हुँदैन। यो तपाईँको धान चामल छर्ने कुरा मात्रै गरेको होइन। त्यसले तपाईँले बल जफती मेहनत गरेर तपाईँले छर्नुभयो, प्रार्थनामा, आराधनामा, उपवासमा, बाइबल अध्ययनमा टाइम दिनुभयो, त्यो पनि छर्दै हुनुहुन्छ। तपाईँले दशांश भेटी दिँदै हुनुहुन्छ, त्यो पनि छर्दै हुनुहुन्छ। छर्ने र कटनी गर्ने समय कहिले अन्त्य हुँदैन पृथ्वी रहन्जेल। त्यही भएर तपाईँले मेहनत गरेर बल जफती छर्ने हो। हेर्नु, जो मान्छे सन्तुष्ट हुन्छ, है ठिकै छ भन्ने खालको व्यक्ति जो छ, त्यो व्यक्तिले बल जफती केही गरेको छैन। सन्तुष्ट भनेको छटपटी भएर पाप गर्दै हिँड्नुपर्ने नभए सन्तुष्ट होइन, त्यस्तो भन्न खोजेको होइन। मैले नराम्रो तरिकाको सन्तुष्टि भन्दैछु। कस्तो सन्तुष्टि भन्दैछु भन्दा तपाईँले बुझ्न जरुरी छ। एउटा मान्छेको आय स्रोत केही पनि छैन, तर त्यो मान्छेले एउटा सानो ठेला चलाएर पानीपुरीहरू चाउमिनहरू बेच्दैछ। त्यो आफ्नो परिस्थितिमा सन्तुष्टि छैन अनि बल जफती म यो परिस्थितिबाट उठ्न चाहन्छु भनेर त्यसले काम गरेको हो। त्यस्तो खालको सन्तुष्ट नहुनुहोस् तपाईँ पनि। मेरो र येशू बीचको घनिष्ठ सम्बन्ध छैन, म सन्तुष्ट हुन चाहन्न, म बाइबल पढ्छु, उपवास बस्छु, हो त्यस्तो खालको वचन लेखेको छ, धन्यको त्यो मान्छे जो सन्तुष्ट हुन्छ। अब मान्छेले त्यही वचनलाई प्रयोग गर्छन्। तपाईँ पापमा हुनुहुन्छ अनि सन्तुष्ट बस्नुहोस्, गरिबीमा हुनुहुन्छ सन्तुष्ट बस्नुहोस्, फिस तिर्न सकेको छैन छोराछोरीको सन्तुष्ट बस्नुहोस् भनेर त्यो वचनले बुझाउन खोजेको होइन तपाईँलाई। तपाईँलाई मैले अर्को एउटा सन्तुष्टि भन्दैछु जुन गलत सन्तुष्टि हो। त्यो सन्तुष्टि चाहिँ नअपनाउनु। त्यो के हो? गरिब मान्छे गरिबीमै सन्तुष्ट छ, बिमारी मान्छे बिमारीमै सन्तुष्ट छ, फिस तिर्न सकेको छैन सन्तुष्ट छ, खानालाई खाना छैन म त सन्तुष्ट छु। त्यस्तो होइन। मेहनत गर्दा गर्दा पनि आशिष आएको छैन अझैसम्म भने मैले मेहनत गर्दैछु नि त, ठिकै छ, बिस्तारै आशिष आउँछ भनेर सन्तुष्टि हुने कुरा आफ्नो ठाउँमा छ। तर दिनभरि सुतेको छ, फोन चलाएको छ, मेहनत पनि गरेको छैन। बरु कति सांसारिक मान्छेहरू छन् जो सन्तुष्ट छैनन् आफ्नो परिस्थितिमा, होइन घरमा खानालाई केही पनि छैन, म सानोतिनो काम भए पनि अलिकति यो परिस्थितिबाट उठ्न चाहन्छु भनेर मेहनत गर्छ। त्यही भएर आफ्नो नराम्रो परिस्थितिमा सन्तुष्ट नहुनु, बेस्ट गर्दै हुनुहुन्छ भने बल्ल मात्र सन्तुष्ट हुनु। परमेश्वरले बल जफती तपाईँको लागि जे आशिष दिने निर्णय गर्नुभएको छ, तपाईँले बल जफती गर्नु भएन भने त्यो आशिष पाउनुहुन्न। अर्को कुरा प्रभुले भन्नुभयो, मैले यो पढ्दै थिएँ, मैले पढेर भ्याएँ यहोशूको पुस्तक पुरै। यहोशूलाई परमेश्वरले यो सबै तँलाई दिनेछु, मेरो दास मोशा मर्यो, अब मोशा छैन, तैँले अगुवाई गर र तेरो अगुवाईमा म यो मेरो इजरायलीहरूलाई यो सबै जग्गा जमिन खेतहरू दिनेछु, यो ठुलो देशहरू दिनेछु, ठुल्ठुला सहरहरू, देशहरू, ठुल्ठुला जातिहरूले बनाएका यी दाखबारीहरू सबै तिमीहरूलाई दिनेछु, तर लड, बल जफती लिग, बल जफती लिग भन्नुभयो। म तेरो साथमा छु, त लड, बल जफती लिग। यस्तो होइन कि यहोशू गयो, यहोशू जाने बित्तिकै त्यो विरोधीहरू भागे, सरर भागे र भाग्ने बित्तिकै सबै देश खाली भयो, तिनीहरूले गएर लिए, त्यस्तो भएको होइन। कतिचोटि यहोशूहरूलाई धपाएको छ, लड्न जाँदा यहोशूहरू भाग्नु परेको छ। परमेश्वरले विभिन्न माध्यम र ट्रिकहरूद्वारा, विभिन्न उपायहरूद्वारा लडाइँ जिताउनु भयो, तर लड्नु चाहिँ पर्यो। लडाइँ सजिलो थिएन, तर परमेश्वरले सजिलो गराइदिनु भयो। बल जफती तिनीहरू लडे। इजरायलीहरूको समुदाय सानो थियो, विरोधीहरू धेरै छन्, त्यो सानो समुदाय लड्न जाँदा कति बल र कति करेज, कति मुटु बलियो चाहिएको थियो होला। त्यही भएर नडरा म तेरो साथमा छु, नडरा म तेरो साथमा छु, कति धेरैचोटि प्रभुले भन्नुभयो यहोशूलाई। किन भन्दा अब समय आएको थियो बल जफती प्रयोग गरेर आशिष पाउनेछौ तिमीहरूले भनेर भन्नुभएको थियो। जुन देश दिन्छु भन्नुभएको थियो, दिन्छु भन्ने कुरा पनि परमेश्वरले बल प्रयोग नगर्दासम्म दिनु भएन। तपाईँलाई दिन्छु भनेका ती भविष्यवाणी, ती दर्शन, ती वचन पढेर पाउनुभएका प्रतिज्ञाहरू, दिन्छु भनेको कुरा जुन परमेश्वरले अघि नै बोल्नुभएको छ, त्यो बोलिएका कुरा पनि बल जफती तपाईँले गर्नु भएन भने पाउनुहुन्न। क्रिस्चियनहरू अल्छी भएर बसेका छन्, फ्रीमा आउँछ होला, सजिलै आउँछ होला, आउँदैन, तपाईँ मर्नुहुन्छ त्यही परिस्थितिमै। म मजाक गर्दिनँ तपाईँसँग, तपाईँ मर्नुहुन्छ त्यही परिस्थितिमै। त्यो परिस्थितिको लागि तपाईँ लड्नु भएन, उठ्नु भएन, बल जफती तपाईँले काम गर्नु भएन भने तपाईँ मर्नुहुनेछ, नाश हुनुहुनेछ त्यही परिस्थितिमा। त्यही भएर उठ्नुहोस्, म तपाईँलाई उत्साह दिन्छु, बल जफती काम गर्नुहोस् चङ्गाइको लागि, बल जफती मेहनत गर्नुहोस् चङ्गाइको लागि, आत्मिक जीवनको लागि, परमेश्वरसँगको घनिष्ठताको लागि, धन सम्पत्तिको आशिषको लागि, परिवारमा काम गर्ने त्यो दुष्टात्माको विरुद्ध उठ्नुहोस् र लड्नुहोस् बल जफती। म तपाईँलाई उत्साह दिँदैछु, यो तपाईँले गर्न सक्नुहुन्छ उहाँको शक्तिद्वारा। परमेश्वरले यहोशूलाई दिनुभयो, तेरो खुट्टाले टेकेका सबै भूमि म तँलाई दिनेछु, तर लडेर जित भन्नुहुन्छ। तपाईँलाई प्रतिज्ञा गर्नुभएका सबै कुरा प्रभुले दिइसक्नुभएको छ, तर तपाईँ लड्न जरुरी छ, बल जफती त्यसलाई रिसिभ गर्न जरुरी छ। यूहन्नाको समयदेखि परमेश्वरको राज्य बडो तेज तरिकाले अगाडि बढ्दैछ, तर जसले बल जफती त्यसलाई रिसिभ गर्न सक्छ त्यो मान्छे शक्तिशाली मान्छे हो। शक्तिशाली मान्छेले मात्रै बल जफती रिसिभ गर्छ। तपाईँ शक्तिशाली मान्छे हो, कमजोर भएर नबस्नुहोस्। तपाईँको दुर्बल घुँडाहरू बलियो होस्, दुर्बल हातहरू बलियो होस्। घुँडा तपाईँको मेहनत गर्नको लागि प्रार्थनामा, आत्मिक जीवनमा मेहनत गर्नको लागि घुँडा बलियो पार्नुहोस्। यो हातहरू पाखुराहरू चाहिँ शारीरिक संसारमा मेहनत गर्नको लागि बलियो पार्नुहोस्। आत्मिक र भौतिक रूपमा अगाडि बढ्नुहोस्, आशिष पाउनुहोस् येशूको नाममा। यो तपाईँले पाउन सक्नुहुनेछ। बल जफती तपाईँले यो गर्नु, धोका नखानु, धोकामा नपर्नु, बल जफती, बल प्रयोग गर्नु, बल जफती यो गर्नु। कतिले भन्छन् मेरो लागि यही लेखिएको थियो, मेरो लागि गरिबी लेखिएको थियो, त्यही भएर म गरिब छु, मेरो लागि बिमारी हुनु लेखिएको थियो, त्यही भएर म बिमारी छु। अब जे लेखिएको छ त्यही पुरा हुन्छ। कति क्रिस्चियनले पनि यस्तो भन्छन्, अप्ठ्यारो लाग्दैन उहाँहरूलाई यस्तो बोल्न, लाज पनि लाग्दैन। जे लेखिएको थियो त्यही पुरा हुन्छ अरे। तपाईँमा शक्ति छ, तपाईँ परमेश्वरको स्वरूपमा बनेको मान्छे हो। तपाईँले आफ्नो भविष्य आफै पनि लेख्न सक्नुहुन्छ। प्रार्थना गर्दै, आराधना गर्दै, अन्य भाषा बोल्दै, उपवास बस्दै, मेहनत गर्दै तपाईँले आफ्नो भविष्य आफै लेख्न सक्नुहुन्छ। आफ्नो भविष्य आफै लेख्नुहोस् र पुरा गर्नुहोस्। साँच्चै भनेको, मेरो लागि यही बिमारी हुनु लेखेको थियो, त्यही भएर म बिमारी भएँ। तपाईँले परमेश्वरको वचनमा विश्वास गरेर आफ्नो लागि एउटा संसार बनाउनुहोस् र आफ्नो लागि नियमहरू लेख्नुहोस्। वचनमा रहेर चङ्गाई लेख्नुहोस्, आफ्नो लागि आशिष लेख्नुहोस्, सफलता लेख्नुहोस्, परमेश्वरसँग घनिष्ठ सम्बन्ध लेख्नुहोस्। धेरै जग्गा जमिन, खेतहरू कि जुनसुकै आशिष तपाईँलाई चाहिएको छ त्यो लेख्न सक्नुहुन्छ तपाईँले परमेश्वरको वचनमा रहेर। लेख्नुहोस् र तपाईँले पाउनुहुनेछ। मेरो लागि यही लेखेको थियो, यही भयो। तपाईँ उठेर त्यसलाई मेटाइदिनुहोस् न, प्रार्थना गरेर, पश्चाताप गरेर। कसले लेख्यो त्यस्तो? परमेश्वरले त त्यस्तो लेख्नुहुन्न आफ्नो छोराछोरीहरूको लागि। तपाईँको लागि परमेश्वरले असल कुरा लेख्नुभएको छ, तर यो लेखेको कुरा पुरा हुन्छ बल जफती प्रयोग गर्नुभयो भने। मलाई थाहा छ तपाईँले आशिष पाउँदै हुनुहुन्छ, अब बल जफती तपाईँ खडा भएर त्यो आशिष पाउँदै हुनुहुन्छ। शक्तिशाली मान्छेले बल जफती आशिषहरू लिन्छन्, शैतानको हातबाट खोसेर लिन्छन्। शैतानबाट खोस्नुहोस् त्यो कुरा जे शैतानले तपाईँबाट चोरेर लिएर गएको छ। 7 गुणा फिर्ता गरोस् त्यसले ब्याजसहित येशूको नाउँमा।
Amen.
धेरै ठुलो ब्याज हो। ब्याज लिनु गलत हो, ब्याज लिनु हुँदैन क्रिस्चियनहरूले, ब्याजमा पैसा लाउनु पनि हुँदैन। मान्छेहरूलाई पैसा दिएर टन्न टन्न ब्याज लिन्छन् क्रिस्चियनहरू। तपाईँलाई वचन थाहा छैन, त्यस्तो गर्न पाइन्न, तपाईँले त्यस्तो गर्ने होइन। तर शैतानले जे तपाईँबाट चोरेर लिएर गयो 7 गुणा तपाईँले फिर्ता पाउनुहुन्छ। व्यवस्थामा लेखेको छ, यदि कसैले तिम्रो घर फुटालेर चोरेर केही लिएर गयो भने जसले लिएर गएको छ 7 गुणा त्यसले फिर्ता गरोस्। एउटा पाठा लिएर जाने, एउटा थुमा लिएर जानेले थुमा लग्दै गरेको त्यो मान्छेलाई देख्यो भने जसले चोरेर लग्दै गरेको थियो त्यसले 7 गुणा 7वटा थुमा फिर्ता गरोस् भनेको छ। शत्रुले तपाईँको जे चोरेर लिएर गयो त्यो शैतानले जुन शान्ति चोरेर लिएर गयो, तपाईँले बल जफती प्रयोग गर्नुहोस्, 7 गुणा फिर्ता पाउनुहुन्छ।
Amen.
बल जफती त्यो लिनुहोस्, लिनुहोस्, लिनुहोस्। के लिने हो? त्यो जग्गा जमिन धन सम्पत्ति चङ्गाई लिनुहोस्, 7 गुणा लिनुहोस्, 7 गुणा। त्यो बेजतीको साटो 7 गुणा आदर लिनुहोस्, अशान्तिको साटो 7 गुणा राम्रो शान्ति लिनुहोस्।
मेरो एउटा श्रीमती डिभोर्स भयो, 7वटा बिहा हुन्छ भनेर नसोच्नुहोस्, तपाईँलाई पाप लाग्छ। वचनलाई उल्टो नबदल्नुहोस्। मेरो डिभोर्स भयो के अरे, अब मलाई 7 गुणा 7वटा श्रीमती चाहियो, पहिलाभन्दा राम्रो राम्रो भन्नु होला, त्यो गलत हो। त्यसरी तपाईँ नाशतिर र विनाशको बाटोमा जानुहुन्छ। वचनलाई गलत अर्थ नलाउनुहोस्, तर साँचो अर्थ लाउनुहोस् र जसले बुझिसक्यो त्यसले आशिष पाउँदैछ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही सामर्थ्य परमेश्वर, म प्रार्थना गर्छु शैतानले चोरेका 7 गुणा फिर्ता होस् तपाईँको मानिसहरू जीवनमा। येशूको नाउँमा शैतान तैँले लिएर गएका सबै कुराको 7 गुणा फिर्ता दिनैपर्छ। येशूको नाउँमा 7 गुणा चङ्गाई, 7 गुणा शान्ति, 7 गुणा धन सम्पत्तिको आशिष, प्रार्थनाको जीवन त्यसले चोरेर लिएर गएको छ, 7 गुणा प्रार्थनाको जीवन फिर्ता आउनेछन्। पवित्रताको जीवन चोरेर लिएर गएको छ, 7 गुणा धार्मिकता फर्केर आउँदैछ तपाईँको जीवनमा। येशूको नाउँमा उठ्नुहोस्, खडा हुनुहोस्। कमजोर व्यक्तिहरू बलियो हुन् येशूको नाममा। तपाईँको दुर्बल घुँडाहरू बलियो होस् प्रार्थना गर्नको लागि, दुर्बल हातहरू बलियो होस् मेहनत गर्नको लागि, र 7 गुणा आशिष पाउनुहोस् येशूको नाउँमा। आमेन।